यशैयाको पुस्तक अध्याय 2। आमोजका छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेका कुरा यही हो। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यही ओहिरिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। उहाँले जातिहरूका बीचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूका झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्नो तरबारहरू पिटेर हलुका फाली र भालाहरू पिटेर छिवलले हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछन्। हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। तपाईँले आफ्नो प्रजा अर्थात् याकूबको घरानालाई त्याग्नु भएको छ। तिनीहरू पूर्वदेखि आएका अन्धविश्वासले भरिएका छन्। तिनीहरू पलिस्तीहरू चाहिँ जोखाना हेराउँछन्। तिनीहरू विधर्मीहरूसित हात मिलाउँछन्। तिनीहरूको देश सुन र चाँदीले भरिएको छ। तिनीहरूका धनको अन्तै छैन। तिनीहरूको देश घोडाहरूले भरिएको छ। तिनीहरूका रथहरूको केही गन्ती नै छैन। तिनीहरूको देश मूर्तिले भरिएको छ। आफ्नै हातका कामलाई तिनीहरू पुज्दछन्, तिनीहरूका आफ्नै औँलाले बनाएका कुरालाई। यसैले मानिस निहुराइनेछ र मानिस जातिलाई विनम्र तुल्याइनेछ। तिनीहरूलाई क्षमा नगर्नुहोस्। परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट पहराभित्र पस, माटोभित्र लुक। मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। सबै अहङ्कारीहरू र सेखी गर्नेहरू र सबै मै हुँ भन्नेहरू माथि सर्वशक्तिमान परमप्रभुको यस्तो दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन्। लेबनानका सारा अग्ला र उच्च देवदारूहरूमाथि, बासानका सारा फलाटका रुखहरूमाथि, सबै पर्वतहरू र अल्गा डाँडाहरूमाथि, हरेक उच्च धरारामाथि र हरेक सुरक्षित पर्खालमाथि, तर्सिसका सबै व्यापारी जहाजहरूमाथि र सबै राजकीय जहाजमाथि मानिसको घमण्ड खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ। त्यस दिन परमप्रभु उच्च हुनुहुनेछ र मूर्तिहरू बिल्कुलै लोप हुनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, तब परमप्रभुको भय र उहाँको महामहिम प्रतापबाट मानिसहरू चट्टानका गुफा र पृथ्वीका प्वालहरूभित्र पस्नेछन्। त्यस दिन मानिसहरूले आफ्ना निम्ति पुज्नलाई बनाएका सुन र चाँदीका मूर्तिहरू छुचुन्द्रा र चमेराका अघि फालिनेछन्। जब पृथ्वीलाई थर्कमान तुल्याउन परमप्रभु उठ्नुहुन्छ, उहाँको भय र उहाँको महामहिम प्रतापबाट तिनीहरू भागेर चट्टानका कन्दराहरू र चट्टानका चिराहरू भित्र जानेछन्। नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल के नै छ र।